अब नगरवासी, नगरपालिका अब सबै कर्मचारीहरू यताउता लथालिङ्ग भइसक्यो, अब के भन्न चाहनुहुन्छ?
यस्तो छ, हामीसँग लथालिङ्ग हुँदैन। कर्जन्हा नगरपालिकालाई विगतदेखि पनि यो एउटा आन्दोलन हुन्छ, आन्दोलन एउटा प्रक्रिया हो, तर त्यसलाई हिजोको हाम्रो हिमायती, हिजोको हाम्रो सम्बन्ध, हिजोको हाम्रा दाजुभाइपन वातावरण कायम रहन्छ। त्यस कारणले अब अहिले खुलेदेखि नै तुरन्त काम सुरु भइसक्यो। तपाईँले सबै ठाउँ हेर्न सक्नुहुन्छ, त्यो सबै काम सुचारू भएको छ र जसलाई जनतालाई यो आन्दोलनको क्रममा अप्ठ्यारो पर्नेहरूप्रति कर्जन्हा नगरपालिका क्षमा माग्दछ।
पालिकाको सुनदेखि नुनसम्म हैन लाइभ गरौँ र कार्यपालिकाबाट निर्णय गरौँ, इबिडिङै लगाउँ हैन, एउटा पनि समिति नबनाउने, टेन्डर कोटेसन नगर्ने, सबै सुनदेखि नुनसम्म सबै इबिडिङबाट जाउँ र त्यो तपाईँले कार्यपालिका निर्णयमा गराउनुहोस्, त्यहाँनिर लाइभ गराउनु। अब जति कार्यपालिकाहरू हुन्छ लाइभ गरौँ र हामी सुनदेखि नुनसम्म कर्जन्हा नगरपालिकाको हामी इबिडिङबाट जाउँ हैन। यो कुरा प्रस्ताव नगर प्रमुखज्यूले ल्याओस् कार्यपालिकामा हैन, हामी पास गर्न तयार छौँ।
चाहिँ निर्णय होस् र सबै प्रक्रिया इबिडिङको विषयले हामीसँग अहिले जुन जनशक्ति छ त्यही विषयमा चाहिँ अस्ति यहाँले चाहिँ के को लागि जानु भन्दाखेरि मैले लेखा इन्जिनियर लिएर गएर हामीले 12-12 दिनको विषयमा चाहिँ एउटा बन्द सत्र जस्तो भएर चाहिँ मोबाइल अफ गरेर ट्रेनिङ लिएर आएको छौँ। हामीसँग पर्याप्त जनशक्ति छ, इबिडिङ गरेर सम्पूर्ण कार्य चाहिँ सञ्चालन गरिदिनको लागि म अनुरोध गर्छु। यो भयो भनेदेखि हामीलाई 10 जनाले 10 तरिका कुराहरू भन्ने अवस्था पनि छैन। यो मैले कर्जन्हा नगरपालिकामा आइसकेपछि वडाध्यक्षज्यूहरू हुन्छ, मेयरज्यू हुनुहुन्थ्यो, मैले आइसके
द्वन्द्व हुन्छ, तर यसलाई बाहिर ल्याउनुभन्दा पहिलो प्रथम हामीले हाम्रो बिचमा पहिले एकपल्ट सेयर गरौँ र जानकारी गराउँ र यसलाई सेयर गरौँ। अब अन्तिम भयो, म भोलिदेखि यो विषयमा जान्छु भन्ने कुरा जानकारी गराउँ र त्यसपछि कुनै कुरा गरौँला। अब यी प्रक्रियाहरूलाई हामीले सबै कुरा यो वा त्यो भन्दा द्वन्द्वलाई अगाडि बढाउने भन्दा समाधानलाई कसरी गर्ने भन्ने कुरा हामीले त्यही सिकेका छौँ। र कर्जन्हा नगरपालिका कुनै पार्टीको विकास र पार्टीको कार्यालय नभइकन कर्जन्हा नगर विकास पार्टीका आधारमा हिजो रहेको जस्तो छ, आज पनि त्यही विकास पार्टी रहने विश्वासका साथ तपाईँहरू यति बेर आउनुभयो। अब हामीलाई सुरक्षा दिने सुरक्षाकर्मी र आन्दोलनमा रहने आन्दोलनकारी र यसमा सहयोग गर्नुहुने कर्जन्हा नगरपालिकालाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्ण नगरवासीहरूप्रति म व्यक्तिगत तर्फबाट र कर्जन्हा नगरपालिकाबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नमस्कार, म किस्मत राई, कर्जन्हा नगरपालिका वडा नम्बरको 11 को वडा अध्यक्ष। अब हाम्रो धेरै घम्साघम्सीपछि संवाद भयो। संवाद हामीले लाइभमै गऱ्यौँ। लाइभमै गरिसकेपछि त्यहाँ प्रश्न उत्तरको कुराहरू भयो। उहाँ मेयर साहबहरूले अब दिनुभयो, अब उत्तर हामीले प्रति उत्तर पनि गरेका छौँ र यो जनता सामु जाने नै छ, तपाईँहरूले पठाउने नै हुनेछ। र अन्तमा चाहिँ हामीहरूले उहाँहरूलाई रिक्वेस्ट गऱ्यौँ नगर प्रमुखज्यू र प्रशासक अधिकृतज्यूलाई, सार्वजनिक सुनवाई हामी वडामा पनि गर्न तयार छौँ, नगरपालिकाले पनि गरियोस् हैन, यो सहमति भएको छ। अर्को कुरो तपाईँको कार्यपालिका लाइभ गर्ने कुरो भएको छ। अब जति कार्यपालिका लाइभ गरेर उहाँलाई भनेका छौँ, हामी लाइभ गर्छौँ पनि भन्नुभएको छ। र अर्को कुरो तपाईँको कर्जन्हा नगरपालिकामा जति पनि बजेट छ, सुनदेखि नुन, नुनदेखि सुनसम्म सबै इबिडिङ प्रक्रियाबाट जाओस्, समिति र कोटेसन कुनै पनि नलागोस् र सबै इबिडिङ प्रक्रियाबाट जे किन्नु छ, जे विकास गर्नु छ, यो तिनवटा चिज मलाई लाग्छ अब भयो भने यो यदि उहाँहरूले लागू गरिदिनु भयो, उहाँले चाहिँ सार्वजनिक सुनवाई गरिदिनु भयो, उहाँले सुनदेखि नुनसम्म, नुनदेखि सुनसम्म इबिडिङबाटै गरिदिनु भयो र कार्यपालिका लाइभ गरिदिनु भयो भने हामी उहाँप्रति एकदमै आभारी हुनेछौँ। र यो कर्जन्हा नगरपालिकाले अब चाहिँ गति लिन्छ। अहिले पनि समय बाँकी छ 2 वर्ष, अब पनि हामी राम्रो काम गर्न सक्छौँ भन्ने चाहिँ हामीमा आत्मविश्वास छ। र होइन,
उहाँले मलाई पनि हुन्छ मेयर साहब भन्नुभएको थियो।
एउटा कुरा अब के भन्नुभयो भने यहाँ सुन्नुहोस् मेरो अलिकति कुरा हो यहाँ।
च्यानल गर्ने विषयको कुराहरूमा एउटा विषयमा मेरो।
हजुरले के भन्नुभयो भन्दाखेरि वडा अध्यक्ष कि मिल्दैन भनेर त्यो कानुनी प्रक्रिया बुझिदिनु, बुझेर चाहिँ यो प्रक्रियालाई अगाडि बढाइदिनु भन्ने कुराको कार्यपालिकामा उसको घरमा त्यो तपाईँले त्यसरी भन्न मिल्छ कि मिल्दैन मलाई थाहा भएन। एउटा कुरो के भन्दाखेरि वडा अध्यक्षलाई सेनेटरी प्याड खरिद भएको थाहा न।
आन्दोलन भएको थियो 27 गतेदेखि, अब के कसरी टुङ्गाउनु के हो?
हामीले कर्जन्हा नगरपालिकामा आन्दोलन रहेको थियो, त्यसलाई दुवै पक्ष बसेर वार्ताद्वारा नगरपालिकाको कमिटी र उहाँहरूको कमिटी आन्दोलन रद्द कमिटी बिचमा बसेर वार्ता टुङ्गिएको छ। उहाँहरूले भन्नुभयो छलफल गर्दै हामीले त्यस विषयमा उहाँहरूको माग के हो भने उहाँहरूले राखेको 18 बुँदेमा हामीलाई भनिदिनु पर्यो भन्नुभयो। हामीले त्यस विषयमा उहाँहरूलाई जानकारी गरायौँ, यहाँ यहाँ यो यो भएको छ भनेर भन्यो। हामीले त्यो जानकारी गरायौँ। जहाँ जहाँ जुन जुन कुरा भएको छ कहीँ त्यहाँ लुकिएको छैन, जे कुरा भएको छ त्यो कुरा जानकारी गरायौँ। जानकारी गराएपछि उहाँहरूले जानकारी पाएपछि यो आन्दोलन स्वतः निष्क्रिय भयो र हामी आन्दोलन फिर्ता उहाँहरूले लिनुभयो।